Welcome back to my channel. आज चाहिँ एकदमै थाकेको अवस्था अनि कहाँ कहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि पुरानो साथीहरू सबैजनालाई thank you so much हेरेर सपोर्ट गर्नुभएकोमा भिडियो भन्न चाहन्छु। ल, आज चाहिँ मेरो भ्लगिङ स्टार्ट भयो। भर्खरै कामबाट आएको अनि नुहाइ धुवाइ पनि गरेको छुइनँ। रुममा जस्ट छिरेको। मेरो रुम भनेको चाहिँ एकदमै मेसी लथालिङ बताबुङ छ है त। अनि मैले आज केही सामानहरू किनेर ल्याएको छु। यो पोर्चुगलमा चाहिँ जता बस्यो त्यहीँ सामान किन्दा चाहिँ बिहाल भइने रहेछ। मैले सामान किनेको छु आज के के भनेपछि घरको लागि, किचनको लागि है त। यो भयो चपिङ बोर्ड, यो भयो ग्लासेस पाहुना पासा आउँदाखेरि दिनुको लागि एक्स्ट्रा लिएर आएको छु। अनि यो भयो मेरो धनियाँ सनियाहरू राख्नको लागि यो टिफिन लिएर आएको। अनि भयो की पनि चाहिने छ मलाई, की लिएर आएको छु। अनि यो चाहिँ भयो लुगा सुकाउनको लागि नै। अनि यो भयो, यो चाहिँ आलु कोरेर चाहिँ भुजिया बनाउन अथवा मुला कोरेर भुजिया बनाउनको लागि। यो सामान चाहिँ मेरो पहिल्यै थियो, यो पनि अन्डा पनि पहिल्यै थियो। यो चाहिँ हिजो लिएर राखेको यति सामान चाहिँ आज लिएर राखेको चाहिँ यो एउटा मात्रै हो। अनि धनियाँहरू लिएर आएको छु। खाना बनाउँछु अनि मात्रै नुहाइ धुवाइ गर्छु। हिजो अन्डा पनि लिएर आएको छु, आज अन्डा पनि बनाउनु पऱ्यो भनेर चाहिँ यहाँ प्रिपेयर गर्दैछु अन्डा। आज चाहिँ म किनेमा आलु बनाउँछु, अन्डाको चाहिँ अमलेट बनाएर खाना मजाले खानेवाला छु है साथीहरू। हेर्दै गर्नु होला, अब एकछिनमा भेटौँला। आजको मेरो खाना साथीहरू, अन्डा अनि सिमी आलु मिक्स अनि राइस भइहाल्यो आजको मेरो खाना। अब मजाले एकछिन खाना खानु पर्यो। ल, आजको एकदम सिम्पल खाना खान लागेको साथीहरू है। घिउमा पकाएको अन्डा, फर्स्ट बाइट। मिठो मजाले। झनै नुन कडा भएछ।
दामी भएछ। घिउमा पकाएको अन्डाको अमलेट दामी।
बाँकी छ, लुगा सुकाउनु पर्यो। सिद्धिन आँट्यो, अब लुगा सुकाइहाल्ने हो, वेटिङमा छु। यो चाहिँ कोठी फाल्ने भएर चाहिँ औषधि लगाएको, यस्तो झन् ठुलो भइदियो है। यो चाहिँ मेरो जन्मैजात भएको भएर नफाल्ने भनेको, यो चाहिँ पछि ठुलो भएर देखियो। पहिला त यो मलाई याद हुँदैन थियो, ठुलो भयो अनि एउटा औषधि रहेछ नेपालबाट मगाएको यहाँ दिदीले, अनि मैले पनि लगाएको त यस्तो भयो गाइज। ल, तर मैले चाहिँ ढाँटेको छु कि तेल उफ्रेर यस्तो भयो भनेर, यहाँ ठक्क लाग्यो भनेर। अब फेरि यो भिडियो हेऱ्यो भने चाहिँ, फ्यामिलीले हेर्नुभयो भने चाहिँ गाली खाइन्छ होला होइन।
नक्कल पार्ने भएर यस्तो भयो साथीहरू। ल, म एकछिन चाहिँ यसो ल्यापटपमा केही कुराहरू हेर्नु पर्यो भनेर चाहिँ हेरिरहेको छु। अनि एउटा साँच्ची एउटा कुरा, मैले मर्चा लिएर आएको थिएँ नेपालबाट, अनि लगेजमै राखेको थिएँ प्लास्टिकमा पोका पारेर, घाममा सुकाउनु पर्ने रहेछ त्यो क्यारे होइन। यी यसरी पुरा घुनले खाएर पल पल परेछ साथीहरू है। तपाईँहरूलाई थाहा छ बाँडेको प्लास्टिकमा पनि घुन छिर्दो रहेछ भनेर, कि यसैमा परेको थाहै भएन। ल, यो चाहिँ निगार बनाएर टक्क लाएर चामलको छ्याङ बनाऊँ भनेर सोचेको थिएँ, यस्तो भएछ। अनि यो मेरो ल्यापटप चाहिँ औँसी पुर्ने लाग्छ, टाइम टाइममा ह्याङ हुन्छ। आज चाहिँ ह्याङ नभइकन मजाले खुल्यो। नेचुरल फुल जस्तै देखिन्छ है। यो फुल चाहिँ नेचुरल होइन, तर सबै नेचुरल जस्तो फुल देखिन्छ। यस्तो मजाले।